तपाईँले 4 अध्यायलाई पल्टाउन सक्नुहुन्छ। येशू ख्रीष्टले त्यहाँ के भन्नुभएको छ? मेरो पछि लाग। के भन्नुभएको छ?
आमेन।
मेरो पछि लाग।
लाग।
यदि कोही मेरो चेला हुन चाहन्छ भने ऊ के गरोस्? मेरो पछि लागोस्, होइन? येशू ख्रीष्टले त्यहाँ चाहिँ स्पष्ट मत्ती 4 अध्यायलाई हामी पल्टाउन सक्छौँ।
मतीको।
19 पदलाई हामी पढ्नेछौँ। मसँग टिबिएस बाइबल छ, हजुरहरूसँग एमबिएस छ। भन्न खोजेको त्यही हो, होइन? तर शब्दहरू चाहिँ तलमाथि हुन सक्छ, तर भन्न खोजेको कुराहरू चाहिँ त्यही नै हो, है। हामी यसलाई पढौँ, होइन?
आमेन।
19 पदलाई सुरुमा पढौँ। अनि उहाँले उनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसको मछुवारा तुल्याउनेछु। आमेन।
आमेन।
के भन्दै हुनुहुन्छ अरे? चेलाहरूको बोलावट प्रथम अनि यो शीर्षक के छ? प्रथम चेलाहरूको बोलावट भनेर चाहिँ टिबिएस बाइबलमा तपाईँले शीर्षक दिएको छ। एमबिएसमा के छ शीर्षक?
यसमा उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउँछु।
शीर्षक के छ भन्दा
शीर्षकमा येशूका प्रथम चेलाहरू।
प्रथम चेलाहरू। आमेन।
आमेन।
अनि यहाँ पनि के छ? प्रथम चेलाहरूको बोलावट, होइन, भनेर भनिएको छ।
बोलावट भनेको छ यसमा, बोलावट त्यसमा, यसमा चेलाहरू।
येशू ख्रीष्टले चाहिँ चेलाहरूलाई यहाँ बोलाउँदै हुनुहुन्छ। जब येशू ख्रीष्ट गाली त्यो खोलाको किनारमा हिँड्दै हुनुहुन्थ्यो, उहाँले के गर्नुभयो? चेलालाई, पत्रुसलाई के गर्नुभयो? माछा मारिरहेको देख्नुभयो। आमेन। त्यहाँ माछा मारिरहेका पत्रुस के थिए?
आमेन।
त्यहाँ मछुवारा थिए। उनले चाहिँ माछा मारिरहेका थिए। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, मेरो पछि लाग, म तिमीलाई मानिसको मछुवारा तुल्याउनेछु। आमेन।
आमेन।
अब जब हामी परमेश्वरको कुरा, जब परमेश्वरको बोलावटलाई येशूले भन्नुभयो मेरो पछि लाग, के भन्दै हुनुहुन्छ? अनि सायद चेलाहरूले यो सोचिरहेका थियो होला कि ओहो, को व्यक्ति हो यो, होइन? को व्यक्तिले मलाई भनिरहेको छ कि मेरो पछि लाग, होइन, मेरो पछि लाग। आज संसारलाई हेर्छौँ भने हामी भन्छौँ नि मानिसहरूलाई, तपाईँहरू मण्डलीमा आउनुहोस्, होइन, मण्डलीमा आउनुहोस्, वचन पढ्नुहोस्, प्रभु येशू ख्रीष्टलाई पछ्याउनुहोस् भन्दाखेरि मानिस अचम्मित हुन्छ, आश्चर्य भन्छ, ओहो, को व्यक्तिले बोलाउँदैछ? प्रिय हो, संसारको उद्धारकर्ताले स्वयं बोलाउँदै हुनुहुन्छ, मेरो पछि लाग, होइन, म तिमीलाई मानिसको मछुवारा तुल्याउनेछु। कसको? मानिसको। माछा मार्ने होइन, म तिमीहरूलाई मेरो यस्तो माध्यम एउटा यस्तो मानिस बनाउने छु जसले चाहिँ मेरो सट्टामा गएर तिमीहरूलाई मेरो बारेमा बताउनेछ र उसले अनन्त जीवन पाउनेछ। आमेन। त्यसले अनन्त जीवन प्राप्त गर्नेछ। अनि मेरो पछि लाग, अनि म तिमीलाई मानिसको मछुवारा तुल्याउनेछु। माछा छोप्ने मानिस होइन, तर उहाँले के गर्नुभयो? मान्छे छोप्ने मानिस बनाउनुहुँदैछ। पत्रुस माछा मार्दै थिए, येशू ख्रीष्ट आउनुहुन्छ अनि पत्रुसले भन्छन्, प्रभु मदेखि टाढा भागिहाल्नुहोस्, किनभने म को हो? एउटा पापी मानिस हुँ। अनि येशू ख्रीष्टले के भन्नुहुन्छ? नडराउ पत्रुस, होइन, हो तिमी एक समय पापी थियौ, होइन, तिमी एक समय अधर्मी थियौ, होइन, हो तिमी एक समय कामै नलाग्ने व्यक्ति थियौ, तर धन्दा नमान, होइन, चिन्ता नमान, मैले सबै कुरा सिद्ध्याइसकेको छु, होइन, मैले सबै कुरा कलवरी क्रुसमा सिद्ध्याइसकेको छु, मात्र अब तिमीले के गर्नुपर्छ? मेरो पछि लाग। आमेन। मलाई पछ्याउ, मलाई विश्वास गर।
आमेन।
तिमीले यदि मलाई विश्वास गर्यौ भने, हो तिमी पापी छौ, तिमी अधर्मी छौ, तिमी काम नलाग्ने व्यक्ति हौ, तर जसमा तिमीले मलाई पछ्याउँछौ ती सम्पूर्ण कुरा येशू ख्रीष्टले कलवरी क्रुसमा लगेर के गर्नुभयो? पखालिदिनु भएको छ। आमेन। ती सबै कुरालाई मेटाइदिनु भएको छ।
आमेन।
उहाँले सबै कुरालाई धकलिदिनु भएको छ। उहाँले भन्नुहुन्छ, मेरो पछि लाग, म तिमीलाई मानिसको मछुवारा बनाउनेछु, मेरो पछि लाग। येशूले भन्नुभयो मेरो पछि लाग। अनि पत्रुसले त्यो सुने, अनि परमेश्वरले अगाडि गरी के भन्नुभयो? हे पत्रुस, म मेरो मण्डली तिमीमा खडा गर्नेछु। आमेन। मेरो मण्डली म तिमीमा खडा गर्नेछु र नरकका ढोकाहरू त्यसमा प्रवेश हुन पाउनेछन् भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभयो, होइन?
आमेन।
हो तिमी तिमी पत्रुस हौ, अब तिमी चट्टान भनिनेछौ, होइन? तपाईँलाई थाहा छ त्यहाँ पत्रुसलाई चट्टान भनेर सम्बोधन गरेको छ, होइन? त्यो चाहिँ सानो, अनि त्यसलाई ग्रिकमा गएर हेर्छौँ भने सानो चट्टान भनेर के गरेको छ? प्रयोग गरिएको छ। येशू ख्रीष्टलाई चाहिँ ठुलो चट्टान भनेर भनिएको छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, म मेरो मण्डली तिमीमा खडा गर्नेछु। प्रिय, आज येशू ख्रीष्टले तपाईँ हामी सबैलाई के हुनुहुन्छ? बोलाउँदै हुनुहुन्छ, मेरो पछि लाग। उहाँलाई पछ्याउनु चाहिँ सबसे ठुलो कुरा हो, होइन? जब परमेश्वरले चेलाहरूलाई भन्नुहुन्छ मेरो पछि लाग, चेलाहरूले जब मत्तीलाई परमेश्वरले कर उठाउँदै गरेको देख्नुहुन्छ अनि मत्तीलाई परमेश्वरले भन्नुहुन्छ, हे मत्ती मेरो पछि लाग। मत्तीले कुनै पनि किसिमको क्वेसन गर्दैन, तपाईँ को हो, किन तपाईँको पछि लाग्ने भनेर उनले कहिले पनि क्वेसन गरेन। अनि येशू ख्रीष्टको उनी पछि लागे, होइन? उनी येशू ख्रीष्टको पछि लागे। जति पनि चेलालाई परमेश्वरले बोलाउनु भयो, उहाँले क्वेसन, कुनै पनि चेलाले क्वेसन गरेनन्। सायद आज हामी सायद येशू ख्रीष्ट हामीलाई हिँड्नु जाम हिँड भनेको भए हामी क्वेसन गर्थ्यौँ, प्रभु तपाईँको पछि गयो भने मलाई के पाउँछु मैले, होइन? मेरो परिवार छ, मेरो सम्पूर्ण कुरा छ, मेरो भविष्य छ, होइन? म भविष्यमा के गर्ने हो भनेर सायद म चिन्ता मान्थेँ होला। तर चेलाहरूले चाहिँ कुनै पनि क्वेसन गरेको हामी पाउँदैनौँ। मेरो पछि लाग भन्नुहुन्छ अनि येशू ख्रीष्टको पछि चाहिँ उनीहरू लाग्छन्। कारण येशूले भन्नुभयो बाटो सत्य र जीवन म नै हो। आमेन। यूहन्ना 14:6 येशू ख्रीष्टले भन्नुभयो बाटो सत्य र जीवन म हुँ, मद्वारा बाहेक कोही पनि पिताको जान सक्दैन। कोही पनि। बाटो सत्य र जीवन म, बाटो पनि मै हो, होइन? त्यो जुन बाटोले चाहिँ तपाईँले मलाई स्वर्ग लैजान्छ प्रियहरू, येशू ख्रीष्ट चाहिँ त्यस्तो बाटो हुनुहुन्छ जुन बाटोको पछि हामी लाग्यौँ भने कहिले पनि निराश हुनु पर्दैन। मत्ती, मर्कुस, होइन, जति पनि चेलाहरू थिए कसैले पनि आजसम्म म विश्वास गरेको यति भयो, अहिले परमेश्वरले एक ठाउँमा राख्नु भएको छ। मैले आजसम्म कुनै पनि व्यक्तिले यो भनेको सुनेको छैन कि मैले ख्रीष्टलाई विश्वास गरेर ठैट, मैले ख्रीष्टलाई विश्वास गरेर बेकार गरेँ भन्ने शब्द चाहिँ मैले सुनेको छैन, होइन? परमेश्वरलाई पछ्याउनु भनेको चाहिँ हामी कोही गलत जग्गा जानु होइन प्रियहरू। येशू ख्रीष्टले भन्नुहुन्छ त्यो स्वर्गको बाटो म नै हो, होइन? स्वर्गको बाटो म हुँ। त्यो कुरालाई बुझ्न आवश्यकता छ। कलरी क्रुसमा बगाउनु भएको त्यो रगतलाई बुझ्न आवश्यकता छ। त्यो बहुमूल्य रगत, होइन, त्यो प्रेमलाई बुझ्न आवश्यकता छ। ख्रीष्ट येशूले बगाउनु भएको त्यो रगतमा जब तपाईँले म विश्वास गर्छौँ भने तब तपाईँले मैले अनन्त जीवन पाउँछु, होइन? मद्वारा बाहेक कोही पनि पिता उहाँ जान सक्दैन। ख्रीष्ट येशू मात्रै एउटा यस्तो बाटो हुनुहुन्छ जसले चाहिँ तपाईँले मलाई स्वर्ग लान सक्नुहुन्छ। उहाँ सत्य हुनुहुन्छ। बाइबलले भन्छ जब तिमीले सत्य थाहा पाउनेछौ, सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। आमेन। जब तिमीले सत्य थाहा पाउनेछौ तब तिमीलाई सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। म यो शब्दलाई खोज्दै रहँदा के रहेछ यो सत्य, के रहेछ यो सत्य, स्वतन्त्र तुल्याउने भन्ने शब्द सुनिरहँदा मैले बुझ्दै गर्दा चाहिँ के बुझेँ भनेपछि जब म थाहा पाउँछु कि मैले मुक्ति पाएको छु, मैले अनन्त जीवन पाएको छु, म चाहिँ स्वर्गको नागरिक भएछु भन्ने कुरा जब म थाहा पाउँछु भने म ढुक्कसँग हिँड्न सक्छु। आमेन। म स्वतन्त्रपूर्वक अब हिँड्न सक्छु। अब म जब यो थाहा पाउँछु कि शैतानको बन्धनमा म छैन, परमेश्वरले त्यो सम्पूर्ण बन्धनलाई तोडिदिनु भयो, जब त्यो कुरालाई थाहा पाउँछु म स्वतन्त्रपूर्वक संसारमा हिँड्न सक्छु, होइन? स्वतन्त्रपूर्वक मानिसहरूलाई बताउन सक्छु कि येशू ख्रीष्टमा मुक्ति छ, येशू ख्रीष्टमा अनन्त जीवन छ, येशू ख्रीष्टले स्वर्ग लान सक्नुहुन्छ भन्ने कुरा चाहिँ के गर्न सक्छु, म मानिसहरूलाई बताउन सक्छु। आमेन। म मानिसहरूलाई बताउन सक्छु प्रियहरू। अनि त्यो कुरालाई जब हामी थाहा पाउँछौँ अनि हामी ढुक्कसँग एकदम इमान्दार साथ, होइन, अब केही पनि चिन्ता हुँदैन, हामी एक साथ हामी के गर्न सक्छौँ, खुलेआम हिँड्न सक्छौँ र मानिसलाई खुले निढक्क भएर के गर्न सक्छौँ, बताउन सक्छौँ कि ख्रीष्ट येशू मात्र मुक्ति छ, येशू ख्रीष्ट मात्र अनन्त जीवन छ। आमेन। उहाँमा जीवन छ। त्यो जीवन के हो? कहिले पनि नसिद्धिने जीवन चाहिँ ख्रीष्टले हामीलाई दिनुहुन्छ। कहिले पनि अनन्त हुँदैन। अनन्त जीवन भनेको त्यसको कुनै पनि अन्त्य छैन प्रियहरू। त्यो जीवन चाहिँ परमेश्वरले दिन्छ, कारण परमेश्वर अनन्त हुनुहुन्छ र उहाँले हामीलाई अनन्त जीवन दिनुहुन्छ। आमेन। उहाँ अनन्त हुनुहुन्छ, उहाँको न सुरुवात छ न अन्त्य छ। जब हामी एउटा गोल आकारलाई हेर्छौँ भने, जब तपाईँ एउटा शून्य बनाउनुहुन्छ भने त्यसलाई जब गोलो बनाउनुहुन्छ भने एक ठाउँमा गएर टुङ्गिन्छ, त्यसपछि त्यसलाई राम्रोसँग त्यसलाई हेर्नुभयो भने न त्यसको सुरुवात हुन्छ न त्यसको अन्त्य हुन्छ। आमेन। अनि परमेश्वर त्यस्तै हुनुहुन्छ, होइन?
आमेन।
उहाँको न सुरुवात छ न अन्त्य छ। उहाँ अनन्त पनि हुनुहुन्थ्यो, उहाँ अनन्तदेखि अनन्तकालसम्म पिता हुनुहुन्छ। आमेन। उहाँ चाहिँ अनन्त परमेश्वर हुनुहुन्छ, उहाँ स्वर्गको परमेश्वर हुनुहुन्छ, जसले तपाईँलाई मलाई जीवन हुन्छ। येशूले भन्नुभयो मेरो पछि लाग। अनि येशूले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ। अनि येशूले भन्नुभयो कोही मेरो पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनौँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। आमेन। येशूले भन्नुभयो यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले के गरोस्?
आमेन।
आफूलाई इन्कार गरोस्। आफूलाई इन्कार गर्नु भनेको के हो? अब म के गर्छु? आफ्नो सोचमा होइन, आफ्नो विचारमा होइन, होइन, आफ्नो उसमा हिँड्दिनँ, तर म बाइबलको मार्गमा हिँड्दैछु, होइन? बाइबलले दिनुभएको मार्ग निर्देशनमा हिँड्दछु, येशू ख्रीष्टले दिनुभएको शिक्षामा हिँड्दैछु, त म येशू ख्रीष्टले दिनुभएको शिक्षामा म हिँड्दछु। आमेन। अब म अरू कुरामा हिँड्दिनँ प्रियहरू, अब म बाइबलले दृष्टिकोणमा हिँड्दछु। मेरो सोच होइन, अब परमेश्वरको सोचमा हिँड्दछु। मेरो विचार होइन, मेरो विचारले यस्तो भन्थे होला भन्ने होइन, ख्रीष्टको विचारमा म अब हिँड्दछु। आमेन। अब म आफूलाई इन्कार गर्छु, म आफूलाई होइन, म ख्रीष्टलाई चाहिँ म मेरो मालिक हुन दिन्छु। आमेन। म ख्रीष्टलाई मेरो जीवनको मालिक चाहिँ म येशू ख्रीष्टलाई हुन दिन्छु।
आमेन।
आफूले आफूलाई इन्कार गर्छु। अब म संसारिक कुराहरूमा हिँड्दिनँ, संसारका थोकहरूमा हो। म पहिले एक समय संसारमा जिएको थिएँ, संसारमा मैले भुलेको थिएँ होला, संसारमा म त्यस्तो जीवन बिताइरहेको थिएँ होला। अब उपरान्त चाहिँ म ख्रीष्ट येशूमा रहेर जिउनेछु। आमेन।
अनि पाउलले गलाती 2:20 भन्छन्, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। आमेन। अब ख्रीष्ट चाहिँ म भित्र जिउनुहुन्छ प्रियहरू, म चाहिँ अब ख्रीष्टभित्र छु, होइन? येशू ख्रीष्टमा, ख्रीष्ट चाहिँ म भित्र हुनुहुन्छ। मेरो पुरानो मानिसलाई ख्रीष्टले कलवरी क्रुसमा लगेर टाँगिसक्नु भएको छ। अब यदि दोस्रो कोरिन्थी 5:17 के भन्छ? ख्रीष्ट येशूमा हुने के हो? अब चाहिँ नयाँ सृष्टि हो, ऊ नयाँ हो, ऊ अब नयाँ सृष्टि हो। अब हुनेछ होइन, ऊ नयाँ सृष्टि हो। अब कोही पछि गएर हुनेछ भन्नुभएको छैन, ऊ चाहिँ 100% नयाँ सृष्टि हो। उतिखेर नै जुन दिन हामीले ख्रीष्टलाई विश्वास गऱ्यौँ त्यही दिन हामी नयाँ सृष्टि हो। आमेन। अब हामी चाहिँ ख्रीष्टको पछि लाग्ने मानिसहरू हो, ख्रीष्टलाई पछ्याउने मानिसहरू। येशूले भन्नुभयो विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। आमेन। मर्कुस 16:16 येशू ख्रीष्टले भन्नुभयो विश्वास गर्ने र बप्तिस्मा लिने उद्धार पाउनेछ। यदि संसारमा कसैले येशू ख्रीष्टमाथि विश्वास गर्छ भने, ख्रीष्टले बगाउनु भएको रगतमाथि विश्वास गर्छ भने त्यसले अनन्त जीवन पाउनेछ, त्यसले उद्धार पाउनेछ। त्यही भएर यूहन्ना 3:16 के हुन्छ? किनभने परमेश्वर संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। कोही पनि नाश नहोस्, तर त्यहाँ तर थपिएको छ। किन? किनभने अनन्त जीवन पाउनको निम्ति ख्रीष्टलाई विश्वास गर्ने आवश्यकता छ। ख्रीष्टले बगाउनु भएको रगतमाथि अनिवार्य रूपमा जो कोनी होस्, होइन? तपाईँलाई थाहा छ दोस्रो विश्वयुद्धमा हिटलर चाहिँ के थियो? हिटलर चाहिँ हिटलर सबसे धेरै यहुदी मार्ने व्यक्तिमध्ये हिटलर चाहिँ एक हो, एक नम्बरको। यदि हिटलरले पनि ख्रीष्टलाई येशूलाई विश्वास गर्यो भने ऊ स्वर्ग जानेछ। आमेन। कारण त्यसको पापको लेखा पनि, त्यसको पापको सम्पूर्ण पाप पनि ख्रीष्ट येशूले कलवरी क्रुसमा धोइसक्नु भएको छ। यदि कसैले उहाँमाथि विश्वास गर्छ भने त्यसले अनन्त जीवन पाउँछ, होइन? हामीलाई लाग्छ होला हिटलर त त्यति हरामी व्यक्ति थियो, त्यसले त्यति मानिस क्रूर थियो, त्यति धेरै मानिसलाई मार्यो। हामी पनि एक प्रकारले त्यस्तै थियौँ, होइन? हामी शारीरिक रूपले थिएन, तर आत्मिक रूपले हामी त्यस्तै थियौँ, होइन? हामी त्यस्तै जीवन जिइरहेका थियौँ होला, होइन? त्यस्तै सोच, हामीले कसैलाई गाली गर्छौँ नि त, होइन? त्यो गाली गर्नु पनि हत्या गर्नुभन्दा पनि ठुलो कुरा हो, होइन र? अनि कसैको विचार नचाहिने सोच्छौँ, यो त यस्तो भइदिए पनि हुन्थ्यो, त्यो पनि एक प्रकारको हत्या हो। अनि येशू ख्रीष्टले के भन्नुभयो? तिमीले मनभित्रै सोच्यौ भने तिमीले पाप गरिसक्यौ, होइन? हो, तिमीलाई लाग्थ्यो व्यवस्थाले तिमीले गइसकेपछि गरेपछि तिमीलाई लाग्थ्यो होला पाप गरेर। येशू ख्रीष्टले भन्नुभयो तिमीले त्यो स्त्रीको बारेमा नचाहिँदो दिमागमा सोच्यौ भने पनि तिमीले पाप गरिसकेका छौ, होइन? पाप गरिसकेका छौ। हो, त्यो सम्पूर्ण पापलाई लिएर ख्रीष्ट कलवरी क्रुसमा मर्नुभयो सबैको निम्ति। तर त्यो व्यक्तिले उद्धार पाउँछ जसले ख्रीष्टलाई विश्वास गर्छ। आमेन। जसले येशू ख्रीष्टमा बगाउनु भएको रगतमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। अनि त्यसले मात्रै ख्रीष्ट येशूलाई अनि येशू ख्रीष्टले चाहिँ त्यसलाई मुक्ति दिनुहुन्छ। अनि त्यो कुरा हामी थाहा पाउन आवश्यकता छ। त्यो कुरालाई हामी थाहा पाउन आवश्यकता छ। त्यही भएर येशूले भन्नुभयो मेरो पछि लाग, म तिमीलाई मानिसको मछुवारा बनाउनेछु। आमेन। मेरो पछि लाग, म संसारमा हो, तिमी एकताका तिमीहरू संसारी जीवन जिइरहेका थियौ होला, हो एकताका तिमीहरू अधर्मी थियौ होला, तर अब उपरान्त तिमी नयाँ सृष्टि हो, होइन? अब उपरान्त तिमी ख्रीष्ट येशूमा नयाँ सृष्टि हो। तिमीले अब नयाँपनमा नयाँ सोचमा हिँड्न आवश्यकता छ। त्यो कुरालाई हामी कहिले पनि नबिर्सौँ, त्यो कुरालाई हामी कहिले पनि नबिर्सौँ। आज।